बिहानै 5 बजे उठेर आइयो, कुखुरा समातियो, समातेर ओसार पसार गरेर ल्याउँदा त छर्लङ्गै उज्यालो भयो साथीहरू। साथीहरू, यो ठाउँ हो कलङ्की खड्का गाउँ। कलङ्कीबाट मात्र 1.5 किलोमिटर दूरीमा रहेको खड्का गाउँ। यहाँ एकजना किसानले लोकल कुखुरा, हाइब्रिड लोकल कुखुरा चाहिँ पालन गर्नुभएको छ र रेडी हुन साथै बजारमा डिमान्ड पनि राम्रो छ अहिले। र हामीबाट नै दाना चल्ला सबै सुविधा हामीबाट लिनुहुन्छ, त्यही भएर हामीले चाहिँ बजारीकरण गरिदिने सुविधा दिएका छौँ। र बिहानै अँध्यारैमा आएर समात्यौँ र कुखुराहरू यताउता ओसार गर्दा चाहिँ उज्यालो नै भइसक्यो। किनभने किसान साथीहरूलाई दाना चल्लाहरू दबाई हामीबाट लिनुहुन्छ, हामीहरू पनि कर्तव्य हुन्छ कि बजारीकरण गरिदिने सजिलो तरिकाले किसान साथीहरूलाई कुखुरा पाल्नु मात्र लगाउने र बजारीकरणको चाहिँ टेन्सन चाहिँ किसान साथीहरूलाई नदिउँ भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। यसै गरी बजारमा आजको लागि चाहिँ 90वटा भाले र 25वटा पोथीको अर्डर थियो। त्यही अनुसार चाहिँ हामीले 90वटा भाले समात्यौँ र 25वटा पोथी समात्यौँ। हल्का बोक्न चाहिँ टाढा भएको कारण चाहिँ हल्का गाह्रो चाहिँ भयो, तर दिनकै काम हो यो। तर गर्दै गरेपछि चाहिँ खासै गाह्रो पनि लाग्दैन र केही दिन ग्याप भयो भने चाहिँ हल्का गाह्रो जस्तो फिल हुन्छ। र साथीहरू, लोकल कुखुरा चाहिँ खास गरी हेर्ने भने जुन मैले जुन अहिले उठाइरहेको छु यो चाहिँ हाइब्रिड लोकल कुखुरा हो। जुन तपाईँको हेर्ने भने हामीले 4 महिना पाल्न पनि हुन्छ। 4 महिना पाल्दा चाहिँ 2 किलो प्लस वेट आउँछ। तपाईँको त्यसमा चाहिँ ग्रेड भर पर्छ, तपाईँले कस्तो ग्रेडको चल्ला हाल्नुभएको छ त्यसमा पनि निर्भर रहन्छ कि तपाईँको कुखुराको वेट कति आउँछ भनेर। र उहाँले एकदमै राम्ररी दुःख गरेर पाल्नुभएको कुखुरा हो होइन, किनभने दुःखको अनुसार योभन्दा पहिला उठाएको कुखुरा चाहिँ 2 किलो 435 ग्राम आएको थियो। आजको हेरौँ, आज एक दिन ग्याप गरेर फेरि उठाउँदैछौँ। 600को लटको कुखुरा हो यो। पहिलो लट 2 किलो 435 ग्राममा एकदमै मेरो अहिलेको सम्मको रेकर्डमा पहिलो रेकर्ड होला कि यो कुखुराको वेट यति बढी आएको चाहिँ। ब्रिड उही नै हो तर वेट एकदमै बढी आएर हामीले कुखुरा समातेर बानेश्वर बजारमा ल्यायौँ र यहाँ एकजना दाइले एकदमै राम्रो तरिकाले कुखुरा बेच्नुहुन्छ। यहाँ हाम्रो कुखुरा चाहिँ उहाँले बेच्नुहुन्छ र हामीले यहाँ ल्याएर खोरमा राखिदियौँ। र यसको एभरेज वेट चाहिँ, भालेको एभरेज वेट चाहिँ 2 किलो 300को लगभग पुग नपुग आयो, तपाईँको 206.8 आयो 90वटा भाले चाहिँ। र तपाईँको पोथी चाहिँ 1 किलो 700 चान्चुन आएको छ, 43.6, 25वटा पोथी आयो। र किसानहरूलाई एकदमै खुसीको खबर हो, किनभने राम्ररी दुःख गरेर यति राम्रो वेट आउनु भने एकदमै राम्रो हो। र धेरै ठाउँमा के हुन्छ कि त्यही ब्रिड त्यही दाना गर्दा पनि वेट राम्रो आउँदैन, केही न केही नमिल्दाखेरि चाहिँ। तर उहाँले चाहिँ ए ग्रेडको चल्ला हाल्नुभएको थियो, जुनको तपाईँको वेट हेर्ने भने 2 किलोभन्दा माथि नै आउँछ। यदि तपाईँहरू पनि कुखुरा पालन गर्दै आइरहनु भएको छ, तपाईँहरूको कुखुराको वेट आइरहेको छैन भने या त तपाईँको पालन पोषणमा तपाईँको कमी कमजोरी हुनसक्छ, या त तपाईँले ए ग्रेडको चल्ला हालिरहनु भएको छैन। ए ग्रेडको चल्ला हाल्नुभयो भने जस्तो सुकै हुँदा पनि तपाईँको कुखुरा चाहिँ 2 किलोभन्दा माथि नै आउँछ। र यदि तपाईँहरू पनि लोकल कुखुरा पालन व्यवसाय गर्ने सोचमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ भने हजुरलाई राम्रो गुणस्तरीय ए ग्रेडको चल्ला चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्यभरि नै डेलिभरीको सुविधा दिइराखेका छौँ। हामीले चल्ला मात्र नभई काठमाडौँभित्र चाहिँ हामीले दाना, चल्ला, दबाई सम्पूर्ण सेवा सुविधा साथै बजारीकरणको सुविधा पनि दिइरहेका छौँ। र बाहिरी जिल्लाहरूमा चाहिँ हामीले चल्ला र अन्य तपाईँको हेर्ने भने कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी सहित सुविधा दिइराखेका छौँ। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ।